म त मलाई साँच्चै यादै छ, टिचरले जे गर भन्यो त्यही गऱ्यो, लिएर आयो। होमवर्क दिन्थ्यो, होमवर्क सकेर लिएर आयो।
हजुर।
हामीलाई फेरि गाउँमा त्यति धेरै होमवर्क पनि दिँदैन थियो त्यो बेलामा त।
हजुर।
तिमीहरूको जस्तो अहिले धेरै झोलाभरि चाहिँ लेख्नु पढ्नुपर्ने त्यस्तो हुँदैन थियो, थोरै थोरै पढ्ने पुग्थ्यो। अनि जाँचमा अलिअलि लेखे पुग्थ्यो। 9 र 10मा पनि अब त्यहाँ त्यति धेरै पढाइ राम्रो भएन मेरो चाहिँ, ठिकै विद्यार्थी थिएँ सानोमा। पछि कलेजमा आएपछि बल्ल अलि अलि पढ्ने, अलि मिहिनेत गर्ने, जम्मा गरेर एक ठाउँमा थुपारी राख्यो भने परेको बेलामा प्रयोगमा ल्याउन सकिन्छ होइन। त्यसैले बिमा चाहिने चाहिने त्यही हो। नेपालमा त्यो कानुन पास त भयो, एक वर्ष अगाडि कानुन पास भयो, त्यसको नियम पनि बन्यो। र त्यो कानुनले तिमीले भनेको जस्तै सबैको लागि अनिवार्य पनि भनिसक्यो, भइसक्यो। तर के हो भने त्यो व्यवहारमा उतार्न समय लाग्छ होला, प्रिमियम जम्मा गर्न, तिनलाई सेवा दिने व्यवस्था मिलाउन। अस्पतालहरू सबै ठाउँमा छैनन्, सबै अस्पतालले बिमा लिइदिएको छैन सेवा दिनलाई। यो कारणले केही व्यावहारिक समस्याहरू छन्, तर कानुन त यो प्रक्रिया अघि बढेको छ र अब नेपाल केही समयभित्रै सबै नेपालीहरूको स्वास्थ्य बिमा गरिदिने देशमा पर्छ भन्ने हामीलाई विश्वास छ।
यदि तपाईँ हाम्रो देश नेपालको स्वास्थ्य मन्त्री हुनुभयो भने हाम्रो देश नेपालको अहिलेको स्वास्थ्य क्षेत्रको दयनीय अवस्था सुधार्न के गर्नुहुन्छ तपाईँ सर?
स्वास्थ्य क्षेत्र सुधार्न स्वास्थ्य मन्त्री नै हुनुपर्छ र मैले भन्न खोजेको चाहिँ यो मन्त्री एकजनाले बनाउने विषय चाहिँ होइन कि यो तपाईँ हामी सबैले आफ्नो आफ्नो ठाउँबाट अनेस्टली सिन्सियरली काम गर्दै जाने हो भने चाहिँ यो धेरै राम्रो हुन्थ्यो।
हजुर। हजुर।
यो सबै चिकित्सकहरूको पनि दायित्व हो, सबै अरू स्वास्थ्यकर्मीको पनि दायित्व हो।
हजुर।
मन्त्रीहरूले गर्ने भनेको चाहिँ नीतिगत निर्णयहरू हो। हामीकोमा नीतिको कमी भएर चाहिँ बिग्रेको होइन, नीतिहरू त राम्रो लेखेको छ, त्यसलाई व्यवहारमा उतार्ने बेलामा मन्त्रीको पनि जिम्मेवारी पर्छ, त्योभन्दा तलका सचिव तर अनि त्योभन्दा तलका अस्पताल संस्थाहरूका प्रमुखहरूको पनि त्यत्तिकै दायित्व बन्छ कि।
हजुर। हजुर। हजुर।
त्यसैले मैले अब मन्त्री भएर यसो गर्थेँ भनेर खासै सोच्नुपर्ने, नयाँ कुरा दिने भन्ने विषय जस्तो लाग्दैन। यो सबै चिजलाई, लेखिएका चिजलाई व्यवहारमा उतार्ने तरिकाहरू के के हुन सक्छन्, त्यो तरिकाहरू चाहिँ को खोजी गर्ने हो।
हजुर।
कहिलेकाहीँ इन्करेज गर्ने होला, कहीँ अलिकति कानुनी प्रक्रिया र चाहिँ डिसिप्लिनरी एक्सन्सहरूको कुरा होला, होइन, कहीँ स्रोत साधन जुटाइदिने कुरा होला।
हजुर। हजुर। हजुर।
तर अहिले म स्वास्थ्य मन्त्री बन्दामा एकैचोटि सबै यो सुध्रिन्छ भन्ने जस्तो चाहिँ मलाई पनि लाग्दैन। यो धेरै समय लाग्छ, धेरैजनाले गर्नुपर्छ, तर त्यसलाई सहजीकरण चाहिँ गर्ने कुरा हो।
हजुर। हजुर।
मभन्दा धेरै अरू राम्रो मन्त्रीहरू होला, म त यतै ठिक छु के।
हामीले सुनिरहेका हुन्छौँ, डाक्टरको व्यक्तिगत र पारिवारिक जीवन हुन्न। के यो सत्य हो?
होइन, कहाँ सत्य हो? व्यक्तिगत पनि छ मेरो, पारिवारिक जीवन पनि छ, किन छैन?
अनि
सुखी छ मेरो विचारमा पनि, परिवारमा हामी खुसी नै छौँ सबै।
हजुरले आफ्नो जीवन, पारिवारिक र व्यक्तिगत जीवन दुइटैलाई म्यानेज गरेर कसरी काम गरिरहनु भएको छ अहिलेसम्म?
म्यानेज गर्ने चाहिँ च्यालेन्ज हो होइन। अब त्यो पनि अलिक व्यस्त डाक्टर हुने भएपछि समय धेरै घरभन्दा बाहिर दिनुपर्छ, बिरामीहरूको पनि प्रेसर हुन्छ, त्यो चाहिँ ठिक कुरा हो। तर त्यसैभित्र मिलाउने त हो नि ब्यालेन्स। र मूल कुरा भनेको आफूले गरेको काम सही छ, पहिलो कुरा सही छ भन्ने हुनु पर्यो, सही काम गर्नु पर्यो। सही काम गरेपछि सही छ भन्ने कुरा चाहिँ आफ्नो परिवारलाई सेयर गर्न सक्नु पर्यो। परिवारले त्यो बुझ्यो भने त सबैजना सँगै भइहाल्यो नि त्यही काममा, होइन?
हजुर। अनि हजुरले नै अब हाम्रो देश नेपालमा ओपन हार्ट सर्जरी सुरु गर्नुभयो। हजुरले पक्कै पनि धेरै चुनौतीहरू त सामना गर्नुभयो होला। ती चुनौतीहरू भन्न सक्नुहुन्छ कि?
ठिक कुरा गरेको थियौँ। यो बडा तिमीहरूले ठुल्ठुलै विषयमा विचार विमर्श गर्ने गरे जस्तो लाग्यो, राम्रो कुरा हो।
नयाँ विषय र प्रविधि भित्र्याउने, त्यो पनि नेपाल जस्तो गरिब र अलिकति पिछडिएको ठाउँमा त्यो गाह्रै कुरा थियो।
हजुर हजुर
त्यो पनि करिब 20-22 वर्ष पहिलाको कुरा, गाह्रै थियो। चुनौती भनेको त अब हामीसँग साधन स्रोत थिएन, बुद्धि पनि धेरै थिएन, जनशक्ति पनि धेरै थिएन।
हजुर हजुर हजुर
तर यो नयाँ विषयमा प्रवेश गर्नु थियो, त्यो सेवा नेपालमा ल्याउनु थियो, अरूलाई अनि पब्लिकलाई सेवा दिने वातावरण बनाउनु थियो, होइन।
हजुर
त्यो म मात्रै होइन, धेरैजना अरू साथीहरू हुनुहुन्थ्यो। तर यो पनि फेरि पनि कुरा उयो मैले धेरैचोटि भन्ने गरेको छु, one step at a time, होइन।
हजुर हजुर
एकैचोटि ठुलो कुरा आजदेखि सब मिलाउँछु त्यस्तो कुरा हुँदैन।
हजुर
त्यसको लागि चाहिने न्यूनतम साथी टिम कसरी बनाउने, रिसोर्स अलिकति कहाँबाट जोडेर ल्याउने, बिरामीहरूले पनि विश्वास गर्नु पर्यो, ठिकसँग उपचार गर्नु पर्यो, नजानेको कुरा गरेर ड्यामेज गर्नु भएन, सिक्दै आउनु पर्यो, आफूले पनि टिमलाई सिकाउनु पर्यो।
हजुर हजुर
त्यसले गर्दा यो एकदम बिस्तारै टिम मिलाउने, रिसोर्स बिस्तारै जोड्ने, आफूले पनि सिक्ने, अरूलाई पनि सिकाउने, अलिकति हिम्मत पनि गर्ने, गर्दै गर्दै एक कदम पछि अर्को कदम पछि अर्को कदम गर्दै गर्दै बिस्तारै सुरुमा।
बिस्तारै। हजुर
अनि अब गङ्गालाल अस्पताल बनेपछि चाहिँ त्यसले ठुलो संस्थागत रूप लिन सक्यो, तर त्योभन्दा अगाडि नै हो सुरु गरेको। त्यो यो मैले गङ्गालाल बनाउनुको पछाडि अथवा बनाउन मद्दत गर्न सक्नुको पछाडि चाहिँ त्योभन्दा अगाडि नै गरेको गृह कार्य पनि हो कि।
हजुर
त्यसको चाहिँ मूल कारण किन पहिला पनि हामीले यो टिम बिल्ड गरेको हो, टिचिङ हस्पिटलमै पहिला सुरु गरेको थियो। यो सबै चिज त्यस्तै हो, एकैचोटि चाहिँ ठुलो कुरा एकैचोटि गर्छु भनेर कहिले पनि हुँदैन। काम गर्दै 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 गएपछि 5, 7, 10 वर्षमा चाहिँ यसो पछाडि फर्केर हेर्दा त्यही सानो सानो कामहरूको जोड पनि ठुलो काम जस्तो देखिन्छ।
हजुर
सामाजिक सेवाको लागि हजुरको भावी योजनाहरू के कस्ता रहेका छन्?
गर्दै जाने, जे गरिरहेको छ त्यही गर्ने, होइन, धेरै ठुलो कुरा नगर्ने। हामी सामाजिक कामहरू चाहिँ धेरै गरिरहेको छौँ, कम्युनिटीमा बाहिर बाहिर आउटरिच क्याम्पहरूमा जाने, अब यही संस्थाहरूबाट सोसल बेनिफिटका कामहरू गर्ने, गरिबलाई कसरी राहत दिने भन्ने नयाँ स्किमहरू ल्याउने, त्यसपछि अरू बाहिरको संस्थाहरूलाई कसरी क्यापेसिटी बिल्डिङ भन्छ नि, क्षमता वृद्धि गर्न चाहिँ कसरी सहयोग गर्ने, कर्णाली प्रदेशमा हामी काम गरिरहेछौँ, अरू ठाउँमा पनि हामी सिकाउने गर्छौँ।
हजुर
त्यो पनि सबै पार्ट अफ सामाजिक काम। पब्लिक इन्स्टिट्युटमा काम गर्नु आफै पनि एक हिसाबले सामाजिक कामै जस्तो हो, जागिर त हो, तर पनि त्यहाँ धेरै जागिरभन्दा बढी गर्नुपर्छ नि।
हजुर
त्यो बाहेक चाहिँ नि अब म त यो बच्चाको अस्पताल बनाउने योजनामा छु, ठुलो योजना छ, म त होइन, मेरो टिमसँगै हामी काठमाडौँमा एउटा र पछि भविष्यमा गएर एक एक प्रदेशमा एक एकवटा गरेर गैर नाफामूलक क्षेत्रबाट त्यो पनि एउटा सामाजिक कामै हुन्छ जस्तो लाग्छ, ठुलो काम।
हजुर
सो लागिरहेछौँ।
हजुर
डाक्टर साहब, एउटा त्यो मलाई लागेको त्यो पुवर पेसेन्ट रिलिफ भन्ने प्रोग्रामको बारेमा जुन नेपाल सरकारसँग हजुरले मिलेर गरिरहनु भएको छ, त्यो बारेमा अलिकति जिज्ञासा पनि छ। हामीले अलिक क्वेसन हेभी हुन्छ कि भनेर त्यो ओमिट गरेका थियौँ, एकचोटि बताइदिनुहुन्छ कि?
होइन, हामीले के महसुस गऱ्यौँ भने मुटुको सेवा स्थापित गर्नु त गऱ्यौँ, तर सेवालाई चाहिँ लिन पाउने जनताको अधिकार चाहिँ आर्थिक स्रोतको कमीको कारणले सङ्कुचित भयो। पैसा नभएपछि त उपचार लिन पाएन। सुरु सुरुमा धेरै समस्या, हामीले पहल गऱ्यौँ सरकारलाई। अब हामी सरकारी नै अस्पताल थियो, त्यसैले हामी सरकारसँग मिलेर भन्नुभन्दा पनि सरकारले नै गरिदिएको भन्नुपर्छ यसलाई। त्यो के हो भने अनि गरिब बिरामीहरूलाई पहिला भाल्भ फ्रीमा दिने कार्यक्रम लिएर आयौँ, त्यसलाई अलिक विस्तार गरेर पछि बच्चाहरूको सबै खाले अपरेसन निःशुल्क गर्ने, सरकारले पैसा तिर्दिने कार्यक्रम लिएर आयौँ, सरकारले दिएको। अनि त्यसले धेरै राहत भयो, पैसाको खोजीमा मान्छे भौतारिन, घर बेच्नु परेन, होइन। त्यसपछि मुटुको भाल्भ बिग्रेका सबै खाले रोगीको फ्रीमा हुने कार्यक्रम आयो, 75 वर्ष माथिका वृद्ध वृद्धाको सबै खाले उपचार फ्रीमा हुने कार्यक्रम आयो, होइन।
हजुर हजुर
यसै गर्दै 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 धेरै क्षेत्रमा चाहिँ राहतका कार्यक्रम आए। त्यसैले यो पुवर पेसेन्ट भन्ने शब्दभन्दा पनि यो मुटुको उपचारलाई कसरी सहज गर्ने भन्ने उद्देश्यका साथ विभिन्न कार्यक्रमहरू आएका छन् दुईटै ठाउँमा, दुईटै सरकारी, गङ्गालालमा, मनमोहन कार्डियोमा। अब त्यो अन्त पनि विस्तार हुन्छ होला। र अब त्योभन्दा बाहिरका सेवाहरू अनि मैले त जहाँ जहाँ फ्री भइसकेका छैन त्यसलाई बिमा मार्फत अब फेरि पैसा तिर्न खल्तीबाट तिर्न नपर्ने बनाउने अर्को चाहिँ चुनौती छ र त्यो पनि हुन्छ।
हजुर। स्वास्थ्य क्षेत्रमा पुर्याउनु भएको उत्कृष्ट योगदानको लागि तपाईँले प्रसिद्ध सुप्रवर गोर्खा दक्षिण बहुचौथो वीरेन्द्र ऐश्वर्य पदक जस्ता प्रतिष्ठित सम्मान पाइसक्नु भएको छ। यस अर्थमा देशको लागि योगदान गर्ने व्यक्तिको लागि राज्यको तर्फबाट पुरस्कार र सम्मानले कस्तो महत्त्व राख्दछ?
हेर्नुहोस्, काम गर्ने बेलामा चाहिँ यो पुरस्कार पाइएला भनेर गर्ने त होइन, काम खुरखुर गर्ने हो।
हजुर।
गर्ने क्रममा कसैले सरकारले या गैर सरकारी संस्थाहरूले या बाह्य विदेशका संस्थाहरूले त्यसलाई रेकग्नाइज गरिदिँदाखेरि त्यो समयमा खुसी नै लाग्छ
हजुर।
र त्यसले धेर थोर सहयोग पनि गर्छ।
हजुर।
तर काम गर्नुको मूल प्रोत्साहन त्यो होइन।
हजुर।
काम गर्नुको पछाडिको प्रोत्साहन भने त उपचार गरेर सेवा पाएका बिरामीहरूको मुखमा हाँसो, होइन, आफूले गरेको कामको गुणस्तर चाहिँ नि संसारको तुलनामा पुर्याउन सकिने एउटा सम्भावना र आफूलाई मिल्ने सन्तुष्टि, त्यही नै हो प्रोत्साहनको आधार मूलत।
हजुर। हजुर। हजुर।